हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो पछिल्लो समय चाहिँ यो युरोपमा चाहिँ विभिन्न देशहरूमा चाहिँ यो रुल्सहरू चाहिँ चेन्ज भइरहेको छ। जस्तो कि स्टुडेन्ट भिजा होस् कि वर्क पर्मिटदेखि लिएर यो रेसिडेन्ट भिजा हरेक कुरामा चाहिँ यो विभिन्न देशहरूमा चाहिँ यो अहिले रुल्सहरू चेन्ज भइरहेको छ। यो पछिल्लो समय मैले यो भिडियो पनि बनाएको छु होइन, त्यो यही पनि हेर्न सक्नुहुन्छ। र अहिले यो रेसिडेन्सको कुरामा चाहिँ अहिले चाहिँ एउटा नयाँ रुल्स आएको छ। यो चाहिँ स्पेनको हो। तपाईँ यदि युरोपभित्र हुनुहुन्छ अथवा स्पेनमा हुनुहुन्छ भने त अब तपाईँलाई त्यो रुल्सहरू तपाईँलाई थाहा भइसकेको छ। तपाईँ स्पेनभन्दा बाहिर भएर तपाईँ युरोपमै लामो समय बसाउ तपाईँ गर्न चाहनुहुन्छ अथवा लामो समय चाहिँ अब युरोपमै सेटलमेन्ट हुन चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ रेसिडेन्स यो उसको लागि चाहिँ बसाइको लागि चाहिँ आप्रवासन बसाइको लागि चाहिँ स्पेनले चाहिँ नयाँ रुल्स ल्याएको छ। यो मे 20 मा नयाँ रुल्स आएको छ। यो रुल्स आएसँगै चाहिँ यसले चाहिँ लाखौँ आप्रवासलाई चाहिँ यसले चाहिँ अलिकति सहज बनाइदिएको छ। र यसमा चाहिँ धेरै नेपालीहरू पनि लाभान्वित हुन्छ। र विशेष गरी चाहिँ यदि तपाईँ युरोपमा हुनुहुन्छ र युरोपको युभित्र विशेष गरी अझै युभित्र हुनुहुन्छ भने, किनकि युभित्र तपाईँ हुनुहुन्छ भने चाहिँ एक देशको भिजाले चाहिँ अर्को देशमा चाहिँ तपाईँ जान सक्ने, सहज जान सक्ने हुनाले कारणले गर्दाखेरि चाहिँ तपाईँ युभित्र हुनुहुन्छ भने तपाईँलाई अझै धेरै सहज हुन्छ। र तपाईँ युरोपभन्दा बाहिरबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँले फ्युचर प्लान पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ स्पेनमा आप्रवासनको लागि चाहिँ अलिकति सहज बनाइदिएको छ। किनकि पहिलाको र अहिलेकोमा के छ फरक भन्दाखेरि पहिला चाहिँ अलिकता 3 वर्ष नर्मली त्यहाँ 3 वर्ष मिनिमम बस्नुपर्ने र त्यहाँको नीति नियम अनुसार चाहिँ काम गर्ने अनि त्यस पछाडि तपाईँले चाहिँ आवश्यकता अनुसार चाहिँ तपाईँले डकुमेन्ट सब्मिट गर्नुभयो भने 3 वर्ष पछाडि मात्रै रेसिडेन्स तपाईँलाई बसाइको लागि चाहिँ तपाईँलाई कार्ड, रेसिडेन्स कार्ड दिन्थ्यो भने चाहिँ अब अहिले आएर चाहिँ विशेष गरी चाहिँ यो समय घटाएर चाहिँ 2 वर्षको बनाइदिएको छ। र 2 वर्षको भित्रमा चाहिँ तपाईँले त्यहाँको रुल्स रेगुलेसनलाई चाहिँ तपाईँले फलो गरेर तपाईँले चाहिँ बसाइको लागि चाहिँ आवश्यक डकुमेन्ट पेस गरिसके पछाडि चाहिँ तपाईँले ती डकुमेन्टहरूमा चाहिँ छानबिन गरेर तपाईँलाई चाहिँ तपाईँको सबै कुराहरू पुरा भइसके पछाडि तपाईँलाई चाहिँ 2 वर्षमा चाहिँ दिने भनेर भनेको छ। यो अप्सन चाहिँ केही अलि 3 वर्षमा हुने कुराहरू अलि चाहिँ 2 वर्षमा हो। र अर्को कुरा के छ भने चाहिँ अब अलि धेरै अब आप्रवासनहरू धेरै अब आएको र त्यहाँ पनि अलि धेरै अलि व्यवस्थित गर्नुपर्ने भन्ने कारणले गर्दाखेरि अहिले चाहिँ त्यहाँको गभर्मेन्टले के नीति ल्याएको छ भने चाहिँ अब धेरैभन्दा धेरै आप्रवासनलाई वर्षमा चाहिँ मिनिमम पनि 3 लाख आप्रवासनलाई चाहिँ त्यहाँको रेसिडेन्स दिने भनेर अर्को पनि घोषणा पनि गरेको छ। त्यसैले तपाईँ यदि अब युरोपमा हुनुहुन्छ, सेन्जेन एरियाभित्र हुनुहुन्छ भने तपाईँ सहज तरिकाले जान सक्नुहुन्छ र त्यहाँको नीति नियम अनुसार चाहिँ तपाईँले डकुमेन्ट पेस गरेर तपाईँ त्यहाँ काम गरेर त्यही अनुसार चाहिँ तपाईँ सेटलमेन्टको लागि चाहिँ अहिले लामो समय तपाईँ युरोपमा बसाइ गर्ने हो भने चाहिँ तपाईँ युरोपको स्पेन पनि तपाईँको लागि चाहिँ एउटा गन्तव्य बन्न सक्छ। र तपाईँ यदि नेपालबाटदेखि अथवा अन्य देशदेखि एउटा आउँदै हुनुहुन्छ अथवा फ्युचर तपाईँको प्लानिङ छ भने पनि त्यसको लागि चाहिँ अलिकति सहज चाहिँ छ अहिले स्पेन है। र अर्को कुरा के छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँ अब स्पेन जान चाहनुहुन्छ अथवा होइन अब तपाईँ युरोपमै हुनुहुन्छ भने चाहिँ एकदम सजिलो छ। सबैभन्दा पहिला चाहिँ तपाईँ त्यहाँ गइसके पछाडि चाहिँ तपाईँ बसाइको चाहिँ प्रुफ चाहिँ हुनुपर्छ है। त बसाइ चाहिँ त्यहाँको अब त्यहाँ स्पेन गइसके पछाडि तपाईँ त्यहाँको चाहिँ प्रुफ चाहिँ गर्नुपर्ने हुन्छ, बसाइ प्रुफ चाहिँ हुनुपर्छ है फर्स्टमा चाहिँ। त्यस पछाडि चाहिँ डकुमेन्टेसनका कुराहरूमा चाहिँ तपाईँलाई के के रिक्वायरमेन्ट माग्छ तपाईँ त्यही अनुसार चाहिँ तपाईँले त्यो 2 वर्षको अवधिभित्रमा चाहिँ तपाईँले चाहिँ पेस गर्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ फाइनली तपाईँले जुन रेसिडेन्ट दिन्छ त्यो टाइममा चाहिँ तपाईँले सबै डकुमेन्ट पुरा भयो भने तपाईँ मापदण्डभित्र पर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यहाँको लागि सहज तपाईँलाई रेसिडेन्ट कार्ड दिन्छ। त्यही भएर यदि तपाईँ चाहिँ युरोपमा हुनुहुन्छ अथवा युरोपको सेन्जेनमै हुनुहुन्छ भने तपाईँलाई अलिक धेरै सहज छ होइन। अहिले चाहिँ त्यो टाइमलाई अलिक घटाएर चाहिँ 2 वर्ष बनाइदिएदेखि चाहिँ यसले चाहिँ धेरैलाई चाहिँ लाभान्वित बनाउनेछ होइन। र बाँकी त्यहाँका एप्लाई गरेका धेरैभन्दा धेरै।
आप्रवासनलाई चाहिँ छिटोभन्दा ढिलो छिटो प्रक्रिया पुऱ्याएर चाहिँ एक वर्षमा मिनिमममा पनि 3 लाखले चाहिँ त्यहाँको रेसिडेन्ट पाउने भनेर त्यो अर्को पनि घोषणा गरेको भएर चाहिँ अब आउँदाखेरि चाहिँ अब नियम परिवर्तन भएसँगै चाहिँ यो स्पेनमा चाहिँ अलिकति सहज चाहिँ भएको छ है। युरोपमा चाहिँ धेरै चेन्ज भइरहेको छ रुल्सहरू। अब अहिले पछिल्लो समय चाहिँ स्टुडेन्टहरू रेसिडेन्समा लेखेर हरेक कुरामा चाहिँ तपाईँलाई चाहिँ सहज बनाइरहेको छ होइन। त्यो भएको भएर तपाईँ चाहिँ पछिल्लो समय चाहिँ अब अथवा तपाईँले चाहिँ अब आएर अथवा फ्युचर तपाईँको प्लानिङ केही छ अथवा तपाईँ रेसिडेन्ट अथवा युरोपमै बसोबास गर्ने तपाईँको त्यस्तो प्लानिङ छ भने चाहिँ तपाईँले स्पेनलाई चाहिँ चुज गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने चाहिँ स्पेनमा चाहिँ तपाईँले यो आप्रवासनको उसमा चाहिँ यसमा चाहिँ एजुकेसनको अथवा तपाईँको कुनै पनि डिपार्टमेन्ट अथवा तपाईँ कुनै पनि सेक्टरको हुनुहुन्छ भने पनि यसमा चाहिँ कुनै इफेक्ट पार्दैन। किनकि आप्रवासनको उमा चाहिँ नीति अनुसार चाहिँ यो समयसम्ममा चाहिँ एजुकेसन र यो तपाईँ कुनै पनि क्षेत्रको अथवा तपाईँ कुनै पनि डिपार्टमेन्टमा काम गर्नुहुन्छ अथवा कुनै क्षेत्रको तपाईँ सम्बन्धित मान्छे हो भने पनि यसमा चाहिँ कुनै रिलेटेड हुँदैन। सिर्फ तपाईँ चाहिँ रिक्वायर्ड डकुमेन्ट पुरा गर्नु पर्यो होइन। तपाईँले चाहिँ त्यहाँ चाहिने आवश्यकता मापदण्ड चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ है। त्यो अब सबै कुरा पुरा गरिसके पछाडि यसमा चाहिँ एजुकेसन र तपाईँ कुनै पनि सेक्टरको पर्सन मान्छे हो भनेर त्यसमा चाहिँ कुनै पनि उ चाहिँ छैन है अहिलेको समयमा। त्यही भएको भएर तपाईँहरूलाई धेरै सहज चाहिँ हुन्छ है। तपाईँ यदि युरोपमै हुनुहुन्छ भने चाहिँ धेरै राम्रो, धेरै सहज हुन्छ तपाईँको फ्युचर, तपाईँ गन्तव्य, तपाईँले अलिकति गाह्रो छ कता जाने भन्ने त्यस्तो प्लानिङमा हुनुहुन्छ भने अहिलेको लागि तपाईँ स्पेन नै चुज गर्नुहोस् है त। हस् त, धन्यवाद।